बलिरहेको द्वन्द्वको आगोमा पेट्रोल छर्किनुहोस्, टिनका टिन घिउ छर्किनुहोस् र आफ्नो राजनीतिक स्वार्थको रोटी सेक्नुहोस्। यो काम बिल्कुल नगर्नु। ज्ञानबहादुर शाही उर्फ ज्ञानेन्द्र शाही निर्दोष बुढो खाडो गाईलाई लगेर सुर्खेतको भिरबाट गुल्टाइयो। तर धवल शमशेर जङ्गबहादुर राणाको रौँ पनि हल्लिएन, किनभने उहाँ त ठकुरी वंशको, उहाँको उच्च कुलको, किनभने योगी र मोदीको दलाल पार्टी कोही छ भने यो राप्रपा। बागेश्वर धाम सरकार भन्नेले भारतको अभिन्न हिस्सा हो नेपालभन्दा। यो कुरा संसदमा किन उठाउन सक्नु भएन? उहाँहरूले किन मौन समर्थन गर्नुभएको?
हिन्दूवादीहरूले त
मासु खाएर गौवधको विरोध गर्ने नैतिक अधिकार तपाईँलाई छैन। तपाईँले can beer खाएको देख्नु भएन भिडमा, त्यो जुलुसमा? धीरेन्द्र शास्त्रीको विरोध गर्नुहोस् त्यो अभिव्यक्तिको। तेस्रो, तपाईँले आफ्नै नेता धवल शमशेर जङ्गबहादुर राणा विरुद्ध संसददेखि सडकसम्म आन्दोलन गर्नु। अतिवादीहरूले हर्क साम्पाङकै ठाउँमा लगेर फेरि त्यहाँ गोरु काट्नुपर्ने, आफ्नो हुम्ला जुम्लातिर त्यहाँ गरिबहरूको झुप्रो जलेको बेला उहाँ किन मौनता साध्नुहुन्छ भन्ने प्रश्न त सामाजिक सञ्जालमा उठ्यो। बोकाकी खसीलाई च्वाट्टै रेटी रेटी काटेर त्यसको आलो काँचो रगत पिउने यो राक्षसी आसुरी वृत्ति हो कि होइन? यति लामो नली खुट्टा लिएर उहाँले राँगाको सुप भनेर खानुभएको रहेछ, फोटो पोस्ट आएको, लो धरानमा गोरु काटेर खाएको सिन हो भनेर उहाँले फोटो हाल्नुभयो।
गाई अथवा गोरु काटेको जुन केस छ यो ठुलो बनाउनु पर्ने विवाद देख्दिनँ म चाहिँ। तपाईँलाई के लाग्छ? किनभने कसैले गाईलाई पूजा गर्छ त कसैको आहारा पनि त होला नि, कसैले खसीलाई पूजा गर्छ त कसैको आहारा होला नि।
होइन, यस्तो यस्तो
त्यो हुनाले यसलाई ठुलो बनाउनु पर्ने विषय थिएन। यसको लागि नेपालकाहरूले नसकेर भारतबाट मान्छेहरू ल्याएर, भारतका पण्डितहरू आएर नेपालमा खुँडा र खुकुरी उचाल्नको निम्ति उचाल्ने, उक्साउने र नेपालकाहरू पनि उसकै लहै लहैमा लागेर गाडीका गाडी ओर्लेको देखियो। यसले त नेपालको यो धर्म संस्कृतिको अवस्था के छ, अब कताबाट परिचालित छन् हाम्रा मान्छेहरू भन्ने कुरा त उदाङ्गो नाङ्गे झार बनायो नि हेर्नुहोस्।
होइन, तपाईँहरू मिडियाकर्मीले न्युट्रालिटी कायम गर्नुपर्छ। नेपालको ऐन नियम कानुन विपरीत नेपालको मुलुकी ऐन अपराध संहिताले तोके बमोजिम गौवध, गाईको हत्या गर्न पाइँदैन, गाईको सन्तानको रूपमा के त्यो त निर्दोष जीव हो नि, जसले काँध थापेर हाम्रो धरती हराभरा पार्छ, त्यो काटेर खानुपर्छ भनेर वकालत गर्ने अतिवादीहरूको डिफेन्स पनि गर्न मिल्दैन।
होइन, मैले काटेर खानुपर्छ भनेको होइन, तर अहिले आवाज के उठिरहेको छ भने तपाईँले पनि सामाजिक सञ्जालमा देखिरहनु भएको छ नि, किराँतहरूले त अहिले भन्दैछ नि त त्यो त हाम्रो आहारा हो, हामीलाई त खोस्यो, हामीमाथि अन्याय भयो भन्ने।
होइन होइन, त्यसको वकालत नगर्नुहोस्। होइन, देशैलाई शाकाहारी बनाउनु पर्छ।
सरकारले त सबैको आवाजलाई सम्बोधन गर्नुपर्ने होइन र?
होइन होइन होइन, त्यो संविधान विपरीत कुरा जानु हुँदैन। म त देशलाई नि, यो बुद्धको देश भन्ने अनि यहाँ हिंसा हुने एउटा नमुना देश बनाइदिउँ न नेपाललाई। साँच्चै बुद्ध जन्मिएको देशमा एउटा पनि हिंसा हुँदैन है। यहाँ अब कुनै पनि राँगा, खसी, कुखुरा, बाख्रा पनि काटिँदैन, पशु वध हुँदैन, प्राणी वध हुँदैन, प्राणी जीव हत्या हुँदैन भन्ने उदाहरण दिनुपर्छ, त्यो मिसाल पेस गर्नुपर्छ भन्ने मान्यताको मान्छे म। मेरो परम पूज्य पिताजी रुद्रप्रसाद गौतमजी श्रीकृष्ण प्रणामी हुनुहुन्थ्यो, कण्ठीवाला। म पनि लामो समय शाकाहार भएको र अहिले फेरि शाकाहारी हुने प्रतिबद्धताका साथ अगाडि बढिरहेको छु र मैले त्यो आचरण अपनाएको छु। र तपाईँलाई एउटा कुरो भन्छु, हिंसाको वकालत गर्दै नगरौँ। यो तपोभूमि, देवभूमि, ऋषिभूमि, बुद्धभूमि हो। त्यसकारण अर्को कुरो तपाईँलाई भन्छु, त्यसो भए गौवधको कुरा उठाउनुभयो, धन्यवाद छ, तर यसरी नउठाइदिनुहोस् कि तपाईँले बलिरहेको द्वन्द्वको आगोमा पेट्रोल छर्किनुहोस्, टिनका टिन घिउ छर्किनुहोस् र आफ्नो राजनीतिक स्वार्थको रोटी सेक्नुहोस्। यो काम बिल्कुल नगर्नुहोस्। यी मानिसहरू जतिखेर गढीमाईमा निर्दोष राँगा भैँसीहरूलाई काटी काटी लाखौँको सङ्ख्यामा हत्या गरिन्छ, देवीले माग्दै नमागेको कुरालाई हवाला दिएर देवीलाई चढाउने गढीमाईमा भनेर मागिन्छ नि, के अरे वध गरिन्छ नि, त्यो बेलामा विरोध गर्न किन उहाँहरू आउनु भएन सडकमा? यस्तो निर्दोष प्राणी राँगा भैँसीको हत्या हुनु हुँदैन भनेर उहाँहरू किन बोल्नुहुन्न? बलि प्रथाको नाउँमा जनावरको हत्या, जीवको हत्या क्रूरतापूर्वक भएको छ, यसको विरोध गर्नुहुन्न। त्यति मात्रै होइन, तपाईँलाई म 78 सालको एउटा घटना स्मरण गराउँछु। ज्ञानबहादुर शाही उर्फ ज्ञानेन्द्र शाहीजीको वरिष्ठ नेता उपाध्यक्षको, जतिखेर उपाध्यक्ष धवल शमशेर जङ्गबहादुर राणा नेपालगञ्जको मेयर हुनुहुन्थ्यो, उहाँले के गर्नुभयो थाहा छ? कान्जी हाउस सञ्चालन गर्नुभएको थियो। उहाँको नेतृत्वमा 8वटा ट्रकमा लादेर, गाडीमा लादेर निर्दोष बुढो खाडो गाईलाई लगेर सुर्खेतको भिरबाट गुल्टाइयो। अदालतले त्यही भन्यो, त्यहाँ नियोजित रूपमा मारिएको, गौवध भएको, हत्या भएको हो भने
राप्रपाकै एकजना नेताले
उहाँहरू चाहिँ दुर्घटना आदि इत्यादि भन्नुहुन्छ। तर त्यो घटनामा 48 देखि 50वटा गाई अन the spot ठहरै भयो। पछि घाइते गाईहरू पनि मरे भन्ने मैले सुने। त्यसमा दुई चारजना सुरक्षाकर्मीको जागिर गयो, कोही सस्पेन्ड भए, ट्रक चालकलाई कारवाही गरियो। तर धवल शमशेर जङ्गबहादुर राणाको रौँ पनि हल्लिएन, किनभने उहाँ त ठकुरी वंशको, उहाँको उच्च कुलको यहाँ ठकुरी जातिको एकल वंशवाद स्थापना गर्ने र बाहुनलाई अनि सल्लाहकार बनाउने अनि क्षेत्रीलाई चाकडीबाज उनीहरूको अर्दली बनाउने जो षड्यन्त्र चलेको छ, खबरदार यस्तो खेलोमेलो हुनु हुँदैन, किनभने हामी समाजवादी गणतन्त्रमा विश्वास गर्छौँ। र धवल शमशेर जङ्गबहादुर राणा यदि धवल राई हुन्थे भने नि, धवल गुरुङ हुन्थे, धवल मगर हुन्थे भने उनलाई कराब झाप बनाइन्थ्यो। उनी राणा नभएर राणा हुन्थ्यो भने खेल खत्तम हुन्थ्यो, किनभने योगी र मोदीको दलाल पार्टी कोही छ भने यो राप्रपा। अनि सुन्नु न, सुन्नु सुन्नु सुन्नु, एकछिन एकछिन एकछिन, राप्रपाको चुनाव चिन्ह के?
त्यही त सर, यो विभेद किन त सर?
गाई। गाईको संरक्षण गर्नुपर्छ भनेको होइन त्यतिखेर। अहिले पो हलो भयो के भयो, भोलि फेरि गाई होला। अनि अर्को कुरो, राप्रपाले धर्म रक्षाको ठेकदारी लिएको छ। भारतको बीजेपी जस्तै उसले पनि धार्मिक अतिवादी सोच राख्छ। र आर्थर जे ब्ल्याङ्कनले त आफ्नो प्रतिवेदनमा, अमेरिकी विदेश मन्त्री आर्थर जे ब्ल्याङ्कनले भारतीय हिन्दू अतिवादी आरएसएसबाट पैसा खाने चार्ज उहाँहरूलाई लगाउनु भयो। उहाँहरूले क्याटेगोरिकली त्यसको खण्डन गर्न सक्नुभएको छैन। त म तपाईँलाई भन्छु, ज्ञानबहादुर शाही ज्ञानेन्द्र शाहीले एउटा धीरेन्द्र शास्त्री बागेश्वर धाम सरकार भन्नेले भारतको अभिन्न हिस्सा हो नेपालभन्दा, यो कुरा संसदमा किन उठाउन सक्नु भएन? उहाँहरूले किन मौन समर्थन गर्नुभएको छ?
हिन्दूवादीहरूले त हो यो त उहाँले सही भन्नुभयो भन्न त जय जयकारै गर्थे नि।
हो, अब यिनीहरू देशद्रोही होइनन् तेरिका, यिनीहरू देशद्रोही हुन्, भारतीय एजेन्ट हुन्, मोदी र योगीका गुलाम हुन्।
नेपालका राष्ट्रभक्त भन्नेहरू हिन्दूवादी भन्नेहरूले त स्वीकारे त।
यिनीहरूले धर्मयुद्ध थोपर्न चाहन्छन्, नेपाललाई फेल्ड स्टेट बनाउन चाहन्छन्।
तर 97% नेपालीले त त्यही चाहँदो रहेछ नि सर।
यो ओपन सेक्रेट। अनि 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 अर्को कुरो,
97% नेपालीले त त्यही चाहँदो रहेछ नि त।
कसरी 97% हवाला दिनुहुन्छ?
ज्ञानेन्द्र शाहीले त सिंहदरबारभित्र लगेर भन्नुभयो अब हामी अहिंसा गर्छौँ, 97% नेपालीहरूले चाहेको कुरा चाहिँ यो हो भनेर भन्नुभयो नि त।
तेरिका, तपाईँ गलत कुरा गर्दै हुनुहुन्छ। तपाईँ होइन, कसले के भन्छ त्यसको पछाडि लागेर हुन्छ। तपाईँ पत्रकार भइसकेपछि इन्भेस्टिगेसन गर्नु पर्दैन। ओमकार परिवार कति प्रतिशत छौँ हामी? हामी बहुमतमा छौँ। ओमकार भनेको सबै धर्म जस्तो सिख, बोन, जैन, किराँत, प्रकृति पूजक सबैलाई समेट्ने हो नि त। यो भनेको सच्चा वैदिक सनातनी। अनि ज्ञानेन्द्र शाहीजीलाई म सोध्न चाहन्छु, त्यसो भए तपाईँ मासु खानुहुन्छ कि हुन्न? हुन्छ कि हुन्न? मासु खाएर गौवधको विरोध गर्ने नैतिक अधिकार तपाईँलाई छैन। हो, गर्नुहोस्, विरोध गर्नुभयो, धन्यवाद। नैतिकताको कुरो गर्दैछु। तपाईँ जुन दिन शाकाहारी हुनुहुन्छ म जस्तै, त्यो दिन तपाईँलाई यो नैतिक अधिकार हुन्छ है। अनि म सुन्दैछु त्यहाँ धरान जान भिड जम्मा गरेकाहरू, त्यहाँ राम्रा मान्छे पनि छन्, असल मान्छे पनि छन्, धर्म रक्षा हुनु पर्यो भन्ने साथीहरू पनि हुनुहुन्छ, तर विदेशी घुसपैठ प्रशस्त छ। तपाईँले can beer खाएको देख्नु भएन भिडमा, त्यो जुलुसमा? अनि उहाँलाई म सोध्न चाहन्छु, जस्तै कि तपाईँले एउटा कुरा याद गर्नुहोला, इटरीदेखि विराटनगरसम्म त्यो दिन कति मासु र रक्सी बिक्यो होला? माफ गर्नुहोला, यो कुरा भन्न मलाई बहुत पीडा छ, तर मैले यथार्थ बोल्नै पर्छ। र म गौवधको विरोधी हुँ र कुनै पनि धर्मलाई कन्भर्जन गरेर धार्मिक युद्ध थोपर्नु हुँदैन भन्ने मान्यता म लिन्छु र मिसनरी चलाएर कुनै पनि ढङ्गले धर्मयुद्धको उद्योग खडा गर्नु हुँदैन। र उहाँलाई मेरो नैतिक प्रश्न के भने, पहिला तपाईँ शाकाहारी हुनुहोस्, दोस्रो तपाईँले बाबाधाम सरकार धीरेन्द्र शास्त्रीको विरोध गर्नुहोस् त्यो अभिव्यक्तिको, तेस्रो तपाईँले आफ्नै नेता धवल शमशेर जङ्गबहादुर राणा विरुद्ध संसददेखि सडकसम्म आन्दोलन गर्नुहोस्। यी आफूलाई हिन्दू धर्मको ठेकेदार सम्झने साथीहरूलाई पनि म भन्छु, म ठेकेदार होइन, म वैदिक सनातनी हुँ, म ब्रह्मा विष्णु महेश्वरको अस्तित्व स्वीकार गर्छु, घरमा मन्दिर बनाएको छु, हिजो यहाँ प्रवचन पनि मैले दिएँ, त्यसकारण मैले लुकाएको छिपाएको छैन, म खुल्ला स्पष्ट किताब जस्तो हुँ, मैले यहाँ लुकाउनु छिपाउनु पर्ने जरुरी छैन। तर म खसी बोकादेखि गाईसम्म कसैको पनि हत्या गर्नु हुँदैन, यो पाप हो भन्छु। र बरु यस्तो कानुन ल्याउन, नेपालमा कुखुरा काटे पनि सजाय हुने कानुन, जस्तो चिनमा के हुन्छ, लामाहरूले जीवित प्राणीको वध गरेर मासु नै खाँदैनन्, याद गर्नुहोला, प्राण रहेको प्राणीको उनीहरूले वध गर्दैनन् कुनै धार्मिक संस्कार बाहेक अपवादमा। अनि अर्को कुरो, त्यहाँ अतिवादीहरूले हर्क साम्पाङकै ठाउँमा लगेर फेरि त्यहाँ गोरु काट्नुपर्ने, त्यसलाई पुरै विज्ञापन गर्नुपर्ने कारण के थियो?
यसमा मैले अलिकति रोकेर मैले तपाईँले अघि भन्नुभएको कुनै पनि प्राणीको हत्या नगरौँ भन्ने कुरामा मैले पनि सम्मान गरेँ। त्यो कुरालाई यदि स्वीकार्ने हो भने साँच्चीकै एउटा नयाँ प्रकृतिको सुरुवात हुन्छ जस्तो लाग्छ।
बुद्धको देश हुन्छ नि त।
तर अहिले पछिल्लो समय हेर्ने हो भने जसले गाई र गोरु काटे भनेर यत्रो विरोध र यो रणसंहारको अवस्था सुरु गरे नि, केही महिना मात्रै भएको छ एकजना दलितको घर भत्काइएको, जो चाहिँ एउटा विष्टको घरको छेउमा, कथित उपल्लो जातको घरको छेउमा घर बनाएको भनेर उसले कमाएको जीवनभरिको कमाइ त्यहाँनिर भत्काउने काम गरियो, अन्न नाश गर्ने काम गरियो, बालीनाली नाश गर्ने काम गरियो। केही समय अगाडि हाम्रै माननीय ज्ञानेन्द्र शाहीकै क्षेत्रको आसपासतिरै एकजना कथित तल्लो जातका व्यक्तिले उपल्लो जातका चेलीसँग विवाह गर्न खोज्दाखेरि त्यहाँ एउटा नदीमा फालेर हत्या गरियो। त्यति बेला कोही पनि सडकमा ओर्लिएन, तर आज एउटा गोरु ढल्दाखेरि यहाँ यत्रो ठुलो रणसंहार भयो कि आज त यस्तो देखिँदैछ सर, एउटा गोरुको मूल्यभन्दा पनि मान्छेको जीवनको मूल्य त कम रहेछ जस्तो लाग्यो।
हरेक हिंसा, हत्या, अत्याचार, अनाचार, दुराचार, भ्रष्टाचारको विरोध गर्नुपर्छ। तर सुनियोजित रूपमा राजनीतिक स्वार्थको रोटी सेक्न चाहनेहरूले, जस्तो कि यो घटनाको, तपाईँले भनेको घटनाको पनि विरोध गर्नुपर्छ। त्यसरी आगोलागी गराउने, झोपडीमा उ गर्ने, आफ्नो हुम्ला जुम्लातिर त्यहाँ गरिबहरूको झुप्रो जलेको बेला उहाँ किन मौनता साध्नुहुन्छ भन्ने प्रश्न त सामाजिक सञ्जालमा उठ्यो। अनि यो हेर्नु त, वास्तविक वैदिक सनातनीहरूले त यज्ञोपवीत धारण गर्छन्, शिखा पाल्छन्। ल ठिक छ, यहाँ टुप्पी पनि पालेको छ, जनै पनि लगाएको देख्नुहुन्छ। तनतनी एउटा निर्दोष बोकाकी खसीलाई च्वाट्टै रेटी रेटी काटेर त्यसको आलो काँचो रगत पिउने यो राक्षसी आसुरी वृत्ति हो कि होइन? यो दानवी संस्कार हो कि होइन? यसको विरोध पनि तपाईँहरू गर्नुहोस्। म त हरेक हिंसाको विरोध गर्छु। अब यहाँ हेर्नु न, नेपाल सरकारको सचिव भइसकेको महानुभावले आफ्नो डिग्निटी, आफ्नो मर्यादामा बस्नुपर्नेमा थरी थरीका कुरा गर्नुहुन्छ। मलाई त ताजुब लाग्छ। तपाईँले मैले सङ्केत गरेको कुरा त बुझ्नुभयो नि।
भीम उपाध्यायको कुरा गर्दै हुनुहुन्छ तपाईँ, एउटा सम्मानित व्यक्तिलाई
होइन, सम्मानित भने त आफ्नो सम्मानमा अड्यो भने त्यसलाई सम्मानित भनिन्छ। तपाईँलाई म भन्छु, एकजना चेली, गुरुङ चेली आफ्नो माइती जानुभएछ। हुन त त्यो हिंसाका फोटोहरू पोस्ट नगर्नुहोस् म भन्छु। यति लामो नली खुट्टा लिएर उहाँले राँगाको सुप भनेर खानुभएको रहेछ, फोटो पोस्ट आएको, लो धरानमा गोरु काटेर खाएको सिन हो भनेर उहाँले फोटो हाल्नुभयो। उहाँलाई ठुलो अहिले अब साइबर लागेर उहाँलाई रुनु न हाँस्नु भएको छ।
बुझ्दै नबुझिकन हाल्नुभयो, बुझी पनि नगरिकन।
उहाँले माफी पनि माग्नुभयो। माफी दिने हो कि नदिने, दिँदा राम्रो हुन्छ भन्ने मेरो मान्यता हो। माफी त्यो लेभलको मान्छेले मागिसकेपछि अब उहाँलाई माफी पनि कति दिने? उहाँका काम कारबाही गतिविधिहरू हेर्नुहोस् न, तपाईँले हेरिरहनु भएको छ त। जस्तो यो तपाईँ एकचोटि यो फोटो हेर्नुहोस्, त्यहाँ लेखेको कुरा पढ्नुहोस्।
म यो देशमा 1125 वर्षसम्म शासन गर्ने किराँती राजा यलम्बर किराँती कुलको उत्तराधिकारी हुँ हर्के हवलदार भनेर लेख्नुभएछ उहाँले।
अब तपाईँलाई म भन्छु, नेपालको महान राई लिम्बू समुदाय भनेको यही देशमा ससुराली, यही देशमा मावली भएको, धान नाचदेखि साकेला, उधौली उभौली सबै संस्कार संस्कृतिको धनी महान एउटा मुन्दुमको मान्यतालाई अगाडि बढाउने र मलाई त लारुममा जाँदा कति दिव्य शान्ति प्राप्त हुन्छ तपाईँलाई थाहा छ। र मैले चन्द्रकुमार शर्माज्यूलाई भेटेको थिएँ, उहाँको दिव्य उपदेश, उहाँका वाणी, अमर वाणीहरू अहिले पनि मलाई याद छ। आत्मानन्द लिङ्गदेनले प्राण प्रतिष्ठा गरेको त्यस्तो राम्रो उद्भट एउटा उर्वर आध्यात्मिक केन्द्र हो धरान, जहाँ बुढा सुब्बा छ, गोपाल मन्दिर छ, अरू छ। र हर्क साम्पाङजीलाई बदनाम गर्न यिनीहरूले कुनै पनि कोसिस बाँकी राखेनन्। उहाँ भनेको वास्तविक रूपमा मानवतावादी हो, मानव सेवा गर्नुभएको छ। र उहाँभन्दा ठुलो वैदिक सनातनी मैले अरू देखेको छैन, प्रकृति पूजक हो। हुन त हेर्नुहोस्, यस्तो फोटो बनाइदिँदा हर्कजी आफैले पनि सेयर गर्नुभएको रहेछ होइन फोटो, रमाइलो लाग्यो होइन।
उहाँले त रमाइलो लाग्यो भन्नुभएको छ नि त्यो फोटो सेयर गरेर।
यो त अब पूर्व राजा ज्ञानेन्द्रको अथवा वीरेन्द्रको शिरमा रहेको श्रीपेच उहाँलाई लगाइदिएका थिए, हुन त मलाई पनि लगाएर फोटो पोस्ट गरेका थिएँ एकचोटि। अब उहाँले एउटा व्यङ्ग्यात्मक स्ट्याटस राख्नु भएको थियो, म गणतन्त्रवादी हुँ, तर तिमीहरूलाई राजा चाहिने नै हो भने, नभई नहुने हो भने ठकुरी वंश किन, जसको रगतमा भारतीयहरूको विरासत मिसिएको छ, जसको मावली वा ससुराली इन्डिया छ, त्योभन्दा यही देशको भूमिपुत्र धरतीपुत्र मलाई यो देशमा 1125 वर्षदेखि शासन गर्ने किराँती राजा एलम्बर किराँत कुलको म उत्तराधिकारी हुँ भनेर उहाँले घोषणा गर्नुभयो। उहाँको तर्कमा अलिकति दम थियो नि त होइन, जबकि उहाँले यो व्यङ्ग्यपूर्वक एउटा सेन्स अफ ह्युमर पनि क्रिएट गर्यो। त्यसरी भनेको ठ्याक्कै फोटोसपबाट के के गरेर फोटो जोडेर ट्याक्क हर्कजीलाई, हाम्रो आदरणीय मेयर साहबलाई राजा बनाइदिएछन् होइन, किराँतेश्वर राजा। ल योसम्म त एउटा रमाइलो एउटा टिट फर ट्याट, जस्तालाई तस्तै ढेँडालाई निस्तै भयो। हर्के हवलदार भनेर उहाँले किन भन्नुभयो? के हो हर्के हवलदार भनेको? यो मानहानि र सिधै साइबर क्राइमको मुद्दा हो। यदि कसैले आँट्यो भने हवलदार हो उहाँ, पढेलेखेको मान्छे, उहाँको योग्यताले यदि सरकारी सेवा जोइन गर्नुहुन्थ्यो भने उहाँ अधिकृत हुनुहुन्थ्यो, पुलिसमा जानुहुन्थ्यो भने इन्सपेक्टर हुनुहुन्थ्यो, र यता सेनामा जानुहुन्थ्यो भने सिधै सेकेन्ड लेफ्टिनेन्टबाट फाइट गर्ने ब्याचलर उहाँले गर्नुभएको छ होइन। भोलि मास्टर्स पनि पढ्न सक्नुहुन्छ, उहाँको कुरा हो।
र यति योग्यताको मान्छेलाई हवलदार उहाँले किनभने उहाँ त प्रोटोकलमा धरान उपमहानगरपालिकाको मेयर हुनुहुन्छ। अहिले बरु भीम उपाध्यायज्यूको सरकारी ओहदा छैन, उहाँ सचिवबाट रिटायर हुनुभयो, तर आदरणीय देशभक्त विकासवादी मेयर, समृद्धिको वाहक र नेपालको संस्कृति परम्परामा भिजेको मिलेनियम च्यालेन्ज कर्पोरेसन गलत छ भनेर शिरमा कफन बाँधेर आन्दोलन गरेको त्यति मात्रै होइन, मैले तपाईँलाई भन्छु कालापानी लिपुलेख लिम्पियाधुरा नेपालको हुनुपर्छ भनेर उहाँ अगाडि बढ्दा अहिले देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूले नाना नौरङको हुँदै नभएको क्रिस्चियनको ट्याग लगाएर हुँदै नभएको साम्प्रदायिक कुरा थोपर र एउटा सिधा सादा इमान्दार देशभक्त हर्क साम्पाङजीको खबरदार बदनाम गर्न पाइँदैन। र हर्कज्यूलाई पनि म भन्छु, यी प्रतिक्रियाहरूमा नअल्झिएर न्युटनको third law of motion, every action has equal but opposite reaction, प्रत्येक क्रियाको विपरीत समानान्तर प्रतिक्रिया प्राप्त हुन्छ भनेर सर आइज्याक न्युटनले भन्नुभएको थियो। त्यही मान्यता अनुसार अगाडि बढ्नुहोस्। काग कराउँदै गर्छ, पिटा सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुत्ता भुक्दै हजार, हात्ती लम्के बजार, बार्किङ डग सेल्डम बाइट्स, भुक्ने कुकुरले टोक्दैन। र हर्कजीलाई यिनीहरूले भौतिक रूपमै साङ्घातिक आक्रमण गरेर उहाँलाई सिद्धाउने योजना हुनाले राज्यले उहाँलाई उच्च सुरक्षा दिनु पर्यो, उहाँको रक्षा गर्नु पर्यो। जनताले पनि आँखाको नानी जस्तो जसरी एउटा बचेरालाई माउ चराले जोगाउँछिन् नि, त्यसै गरी बचेरालाई जोगाए जस्तै हर्क साम्पाङजीलाई जनताले आफ्नो काखपल्टामा जोगाउनुपर्छ र उहाँ यो देशको भविष्य हो। उहाँमाथि हामीले ठुलो सपना सजाएका छौँ। भविष्यमा यो देशको राष्ट्रपति प्रधानमन्त्री हुने योग्यता बनाउने बालेन शाह वा हर्क साम्पाङज्यूलाई किस्ता किस्तामा बदनाम गरेर सिद्धाउन खोज्नेहरू अन्तत बत्तीको पुतली जस्तो भएर आफै मटियामेट नामेट भएर जानेछन्।
हुन्छ सर, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you so much.